मैले तेली भिसालाई यस्तै सोचेको थिएँ कि यो पक्कै पनि एउटा चाहिँ सामाजिक विषयवस्तुलाई नै उत्थान गरेको होला भनेर सोचेको थिएँ। त्यही हिसाबले पाएँ, मलाई मन पऱ्यो। एज रमेश उप्रेती तेली भिसा मलाई मन पऱ्यो, मेरो मन छोयो, आँखा पनि रसायो। म बाहिर नजानु चाहिँ भन्दिनँ, तर बाहिर जाँदै गर्दा अलिकति भए पनि ज्ञान, त्यहाँको अलिकति सिस्टम, अलिकति भाषालाई अलिकति भए पनि अलिकति बुझेर जानु होला भन्न चाहन्छु। त्यही हो।
कस्तो लाग्यो सर? राम्रो छ। कस्तो लाग्यो?
एकदम राम्रो छ।
कस्तो लाग्यो
राम्रो लाग्यो।
यहाँलाई? कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई यो चलचित्र?
हजुर, बुझ्न र श्रीखण्ड छ यो।
हजुर, कस्तो लाग्यो?
राम्रो छ, राम्रो एकदम।
राम्रो छ। कस्तो लाग्यो हजुरलाई? राम्रो छ। के कुरा मन पर्यो यहाँलाई?
यो स्पेसल्ली त बच्चालाई तेल लाउने कुरामा चाहिँ, त्यो कुरामा चाहिँ एकदम राम्रो लाग्यो।
नेपालको संस्कृतिसँग जोडिएको
नेपालको संस्कृतिसँग जोडिएको छ र यसलाई चाहिँ अगाडि नै बढाउनु पर्छ क्या। यो सबैलाई चाहिँ सानो इन्ट्रोड्युस गराउनु पर्छ कि यो विषयमा चाहिँ। हस्, thank you.
हामीले मान्ने मान्यता र कुनै पनि देशले मान्ने मान्यताका बिचमा पर्ने फरक र त्यो फरकपनले पार्ने जिन्दगीमा पार्ने फरकहरूलाई चाहिँ कथानकता कथाबाट प्रस्तुत गर्ने प्रयत्न गरिएको छ। कसैले यसमा चाहिँ आफैलाई पाउँछ, यो विदेश जाने सबैले चाहिँ यो कुनै न कुनै रूपमा यसलाई भोगेकै कथा हो। त्यसैले सामाजिक यथार्थलाई बुन्ने प्रयत्न गरिएको छ।
मलाई यो सबै कुरा मन पर्यो, एकदम राम्रो लाग्यो।
एउटा सन्देशमूलक जस्तो पनि रहेछ। जसरी अब विदेशमा बस्ने मानिसहरू जति पनि हुनुहुन्छ अमेरिकामा, हजुरआमाहरू प्रायः जसो जाने गर्छन्, यसले के सन्देश दिन्छ जस्तो लाग्छ हजुरलाई?
ए उहाँ आफ्नो ठाउँ अनुसारको भेष गर्नु पर्दो रहेछ भन्ने कुरा।
हजुर, फेसबुक जताभावी नचलाउनु।
एकदमै राम्रो, सुपर सुपर सुपर, एकदमै राम्रो।
हजुर, के कुरा मन पर्यो हजुरआमा भएर मन पऱ्यो?
मलाई सबै कुरा नै मन पर्यो, यो भन्ने नै छैन, हरेक कुरा राम्रो छ। के भन्ने, सबै राम्रो, सबै राम्रो छ।
सबै राम्रो छ।
बसेर बस राम्रो छ, छोराले गरेको व्यवहार हेर त्यही राम्रो छ, सबै नै कुरा राम्रो का, अलराउन्डर।
हस्, धन्यवाद।
तर यति राम्रो, यति इनोसेन्ट, यति माया लाग्दो देखाएको छ बच्चालाई कि त्यही डुबेर हेरिरहने मान्छे।
विषयवस्तु एकदमै सान्दर्भिक लाग्यो। म जसरी भए पनि अहिले भए पनि पाउनुपर्ने थियो, धेरै भए पनि आयो, किनभने यस्ता चाहिँ धेरै यस्ता घटनाहरू धेरै घटेका छन् र
फिल्म यति राम्रो चाहिँ हुनै सक्दैन।
कस्तो लाग्यो हजुरलाई?
नेपाली फिल्म यति राम्रो चाहिँ मैले हेरेको थिइनँ आजसम्म कि, एकदमै राम्रो लाग्यो।
हजुर, पुरानो कुन फिल्मको याद आयो यो फिल्म हेरेपछि? आफूले हेरेको राम्रो फिल्म
त्यस्तो यस्तो नेपाली फिल्म बनाएको छैन जस्तो लाग्छ मलाई।
यो कन्टेन्टमा बनेन, कुनै यस्तो उत्कृष्ट पहिला हेरेको चलचित्रपछि आज यो आनन्द आयो भन्ने
बनाएको छैन, एकदमै राम्रो लाग्यो। आज एकदमै राम्रो लाग्यो, एकदमै खुसी लाग्यो।
के कुराले मन छोयो?
अनि स्पेसली नि मेरो छोराको पनि नेक्स्ट इयर बिहा छ हुँदैछ कि होइन, अनि यसले चाहिँ एकदमै राम्रो मेसेज दिएछ कि।
हजुर,
कल्चरल डिफ्रेन्सले कति फरक पार्छ भन्ने कुरा हामीहरूले सिक्नुपर्छ यसबाट है, लेसन पनि लिनुपर्छ।
हजुर,
त्यो उसलाई मतलब त्यो लेडीलाई चाहिँ छोडिदियो अमेरिकाबाट होइन, छोड्नु चाहिँ छोड्दैन त्यहाँको लले होइन। अब यो त देखाउनको लागि बनायो हो, त्यहाँको लले चाहिँ छोड्दैन। त्यसैले बाहिर जाने मान्छेहरूले चाहिँ धेरै कुरा सिकेर जानुपर्ने हुन्छ नेपालीहरू। हामीले त्यति नै
यो चलचित्र हेरेपछि विदेश जानलाई अलिक सहज हुने, हजुरआमाहरूलाई सहज हुने।
जानलाई सजिलो हुन्छ। धेरै कुरा धेरै ठुलो लेसन हुन्छ नेपालीहरूलाई। खसी काटेर घरमा चाहिँ कोही ल्याउने नेपालीहरूले गरेर एरेस्ट भइसक्यो कतिजना होइन।
हजुर,
त्यस्तो चाहिँ नहोस्, यो हेरेर केही कुरा सिकुन् नेपालीहरूले, राम्रो लाग्यो।
हस्, thank you. हस्, thank you. कस्तो लाग्यो सरलाई?
राम्रो छ, राम्रो छ।
के कुरा मन पर्यो सरलाई यसमा?
स्पेसली यो मुभीमा देखाइएको छ कि जुन बच्चाहरू जो बाहिर छ हाम्रो नेपाल छोडेर, रियलमा त्यस्तो खुसी हुँदैन जस्तो खुसी देखिन्छ। र खास गरेर प्यारेन्ट्स यहाँ आउँदाखेरि बच्चाले धेरै माया गरिरहेको हुन्छन् र रियल खुसीनेस भनेको हाम्रै देशमा यो पनि यहाँ सिक्न मिलिरहेको छ। राइट म्याडम, यहाँ आउनुहोस् त, हजुरलाई कस्तो लाग्यो मुभी?
आउनु आउनु, हजुरलाई पनि कस्तो लाग्यो?
धेरै राम्रो मुभी छ,
के कुरा मन परेको कुरा भनिदिनुहोस्।
स्टोरी सबसे राम्रो छ।
हजुर,
अनि then after सबले राम्रो वेल प्ले गर्नुभएको रहेछ। जस न्यू कन्सेप्ट, न्यू स्टोरी, यस्तो पनि हुँदो रहेछ। तर नेपाली जनताले पहिलोचोटि पनि देखेर, फिल्मको माध्यमले देखेर रमाइलो गरेर बुझेर राम्रो छ। Thank you.
सरलाई कस्तो लाग्यो सर?
एकदम राम्रो छ, एकदम राम्रो छ, हेर्नुपर्ने हाम्रो अहिलेको
मन परेको कुरा के चिज रहेछ यसमा, त्यस्तो ठ्याक्कै भन्न पायो?
होइन, एउटा अहिले भोगेको पीडालाई समेटेको चाहिँ राम्रो छ।
दिलपुर सर, हजुरलाई कस्तो लाग्यो, के भन्नु मिल्छ?
राम्रो राम्रो चलचित्र आइरहेको छ, दर्शकहरूले त्यत्तिकै साथ दिइरहनु भएको छ। इन्टायर तेलभिसा टिमलाई मेरो बधाई छ, शुभकामना छ। म एज अ रमेश उप्रेतीलाई यो चलचित्र उत्कृष्ट लाग्यो हरेक तर्फबाट।
ल।